यहाँनिर चाहिँ कुन ग्रह कसको मित्र हो, कसको शत्रु हो, कसको सम हो भनेर चाहिँ ग्रहको मित्रादि संज्ञा भनेर यहाँनिर हामीलाई दिएको छ। जस्तै यहाँनिर चाहिँ सूर्य, चन्द्र, मङ्गल, बुध, बृहस्पति, शुक्र र शनि यिनीका कुन कुन ग्रहहरू मित्र हुन्छन् र कुन कुन ग्रहहरू शत्रु हुन्छन् भन्ने कुरामा दियो। हामी सूर्य भन्ने ग्रहको चाहिँ चन्द्रमा, मङ्गल र बृहस्पति चाहिँ मित्र हुन्छन्। अब बुध चाहिँ सम, यसै गरी शुक्र र शनि चाहिँ शत्रु हुने भए। यसै गरी चन्द्रमाको चाहिँ सूर्य र बुध मित्र, अरू सबै सम हुन्छन् र शत्रु कुनै पनि हुँदैनन्। चन्द्रमा भनेको के हो? आमा हो, होइन? आमाको चाहिँ कसैको शत्रु हुन्छन् र? हुनन् नि। सबैले राम्रो गर्ने, सबैले प्यारो मान्ने हुन्छन्। अनि यस्तो अवस्थामा चाहिँ बरु सम मान्ने तर शत्रु नमान्ने भन्ने कुराहरू हुन्छ। अनि मङ्गलको चाहिँ सूर्य, चन्द्र र बृहस्पति मित्र, शुक्र र शनि सममा पर्ने भए भने चाहिँ शत्रु चाहिँ बुध हुने भयो। किनभने मङ्गल भन्ने के सेनापति हो, लडाइँ झगडा गर्नेवाला हो, होइन? अनि बुध भनेको राजकुमार हो। अब जहाँनिर चाहिँ मङ्गल गएर लडाइँ झगडा गर्न खोज्छ, मङ्गलले अनुशासन ल्याउन खोज्छ, त्यहाँनिर गएर बुधले त्यहाँ चकचक गरिदियो भने त्यसले राम्रो मान्छ नि त, मान्दैन नि त। त्यही भएर चाहिँ राजकुमार भए तापनि मङ्गल।